नमस्कार। सदाझैँ विभिन्न समाचारका हेडलाइन र खबर पत्रिकाका समाचारसहित आजको पनि कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज पनि मेरो हातमा मोफसलको सर्वाधिक लोकप्रिय पत्रिका पूर्वाञ्चल दैनिक र सुखानी साप्ताहिक पत्रिका मेरो हातमा यति बेला देख्न सक्नुहुन्छ। र बिहान सबैले चियाको चुस्कीसँगै यी खबर पत्रिकाहरू तपाईँका मोबाइलमा यति बेला भने युट्युब च्यानलमा आउने गर्दछन्। हामी निरन्तर 2076 सालबाट जनताका विभिन्न समस्याहरू सामाजिक सञ्जाल फेसबुकबाट सुरु गरेर यहाँसम्म आइसकेका छौँ। आजको कार्यक्रम ताजा खबर अपडेटमा स्थानीय क्षेत्रका मुख्य मुख्य खबरका शीर्षकहरू। झापाको शिवस्ताक्षीको झिलझिलेमा 17औं दिन भइसक्दा पनि बिग्रिएको सिसिटिभी फुटेज क्यामेरा अहिलेसम्म बनिएन। झापाको शिवस्ताक्षीको दुधेमा सार्वजनिक शौचालय निर्माण कार्य अन्तिम चरणमा। दुधे राष्ट्रिय गौरवको आयोजनाको रङ्गशालाको काम किन तीव्र गतिमा अगाडि बढ्न सकेन, यो सम्बन्धी पुरा जानकारी। स्थानीय क्षेत्रका बजारका ढलनाला सरसफाइ नहुनुलाई तपाईँ के भन्नुहुन्छ? बजार समितिको हेलचेक्राइ, स्थानीय सरकारको कमजोरी र स्थानीय बासिन्दा नगरपालिका र सरकार समक्ष समस्या लिएर नगएको। अब समाचार विस्तारमा। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्ड अन्तर्गत पर्ने झापाको शिवस्ताक्षीको झिलझिलेमा 3वटा सिसिटिभी क्यामेरा जडान गरिएका छन्। सिसिटिभी क्यामेरा बिग्रिएको 16-17औं दिन भइसकेको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। तैपनि इलाका प्रहरी कार्यालय झिलझिलेको आइपी क्षेत्रमा काम गर्ने मानिस नभएका कारणले नगरपालिकामा दर्ता निवेदन गराए पनि नगरपालिकाबाट सिसिटिभी फुटेज क्यामेरा निर्माणका लागि प्राविधिकहरू नआएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। यो विषयमा शिवस्ताक्षी नगरपालिकाका मेयर मेघाङ थोप्रासँग जानकारी लिन खोज्दा अबको 1-2 दिनभित्रमै सिसिटिभी फुटेज क्यामेरा जडान गर्ने बताए, तर अहिलेसम्म पनि सिसिटिभी फुटेज क्यामेराको जडान गरिएको छैन। सिसिटिभी फुटेज क्यामेराको तार के कारणले चुटियो यो विषयमा इलाका प्रहरी कार्यालय झिलझिलेले भने हामीलाई जानकारी दिएको छैन। रातको समय होस् या दिनको समय, जनताका मुख्य समस्याहरू सडकमा देखिने गर्दछन्। सडकमा देखिएका विविध समस्याको प्रमाणको रूपमा सिसिटिभी फुटेज क्यामेरा एउटा गतिलो प्रमाणको रूपमा विश्वमा रहेर आएको छ। तैपनि यो सिसिटिभी फुटेज क्यामेरा निर्माण गर्नका लागि यस सम्बन्धी कुनै निकाय आज मौन बसिरहेको छ। मैले यो विषयमा सञ्चारकर्मी विनोद सापकोटा र वार्ड नम्बर 8 का वार्ड अध्यक्ष सन्तकुमार फेदोना पनि जानकारी दिएँ, तर अहिलेसम्म आलटाल र आनाकानी गर्दै सिसिटिभी फुटेज क्यामेरा भने निर्माणतर्फ कसैको ध्यान दिएको छैन। जनताका विविध समस्याहरूको एउटा प्रमाण गतिलो उदाहरणको रूपमा प्रमाणको रूपमा देखिने सिसिटिभी फुटेज क्यामेरा किन बनाउन ढिलो भइरहेको छ, यो आम अधिकांश जनताको समस्या हो। मैले यो विषयमा शिवस्ताक्षी नगरपालिका स्थानीय क्षेत्रका एक वार्ड अध्यक्षलाई पनि यो विषयमा सोधेको छु। उहाँले दिनुभएको जानकारी अनुसार सिसिटिभी फुटेज क्यामेरा समयमा निर्माण गर्नुपर्ने हो। यो लापरवाही हेलचेक्राइ जनताका लागि सह्य नहुने र यसको परिणाम 2084मा देखिने जनताहरूले हामीलाई बताएका छन्। यता शिवस्ताक्षीको दुधे बजारमा 12 लाख रुपियाँको बजेटमा सार्वजनिक शौचालय बनाउने काम धमाधम भइरहेको छ। शौचालय गुणस्तरीय, मापदण्ड र सुविधा सम्पन्न निर्माण हुनेमा दुई मत छैन। यो शौचालय निर्माण भएपछि दुधे स्थानीय बजारमा स्थानीय व्यापारीका लागि ठुलो राहत हुने जनाइएको छ। यो शौचालयको ढलाई काम पनि भइसकेको छ। बाँकी काम 1-2 महिनाभित्रमै सकिने दुधे बजार समितिले जनाएको छ। उता झापाका स्थानीय क्षेत्रका बजार या गाउँ सहर सबैतिरका ढलनाला सरसफाइ नभएको पाइएको छ। झापाको झिलझिलेको सेभेन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय नजिकै ढलनालाको त कुरै नगरौँ, ढलनाला सिन्नु झैँ डुङडुङ्ती गनाइरहेको छ। तैपनि सम्बन्धित निकाय ढलनाला पानीको निकास जाने व्यवस्था मिलाउन अहिलेसम्म कुनै तत्पर गरेको पाइँदैन। उता जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले आफ्नो सडकको क्षेत्र र चौडा बनाउने कामलाई तीव्रता दिएको छ। यो सम्बन्धी हामीले थप रिपोर्ट पनि तयार पारेका छौँ। उता दुधेको रङ्गशालाको काम पनि कछुवाको गतिमा अगाडि अल्मलिरहेको छ। नगरपालिकाले हरेक वर्ष 1-1 करोड बजेट विनियोजन गरे पनि कामले किन तीव्रता पाउन सकेन? काममा भने जति कामदारहरू पनि देखिँदैनन्। काम कछुवाको गतिमा अगाडि बढिरहेको छ। काम खरायोको गतिमा अगाडि बढिनुपर्ने हो, काम घडीको काँटामा अगाडि बढिनुपर्ने हो, काम आगोको ज्वालाको गतिमा अगाडि बढिनुपर्ने हो, तर कामको गति सुस्त देखिएको छ।
यसतर्फ सम्बन्धित निकायले खबरदारी गर्ने कि हरेक वर्ष छुट्याएका रकम बाँकी काम कहिले सकिन्छ, यस सम्बन्धी सबैको चासो हुन जरुरी रहेको छ। उता 27 धाम खानेपानी आयोजना शिवराशि 11 ले वितरण गरेको खानेपानीका पाइप राजमार्ग नजिकै सडक विस्तारका क्रममा निकालिएका छन्, जसका कारणले उपभोक्ताहरू भने पानी खानबाट वञ्चित बनेका छन्। अब समाचार विस्तारमा। शिक्षक आन्दोलनको 28औं दिन संसदमा चर्काचर्की, खिसिट्युरिदेखि प्रहरी दमनसम्म। मंगलबार संसदमा शिक्षक आन्दोलनको विषयमा सांसदहरूले प्राथमिकताका साथमा कुरा उठाएका छन्। 28औं दिनदेखि जारी शिक्षक आन्दोलनले अझै निकास नपाएपछि सो एजेन्डा प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका हुन्। शिक्षा ऐन माग्दै आएका शिक्षकहरूलाई भड्काएको भन्दै सांसदहरूले एक अर्का दललाई आरोप प्रत्यारोप गरे। शिक्षकलाई विद्यालयमा फर्काउने वातावरण बनाउनु पर्ने पक्षमा भने सांसदहरू एकमत देखिए। उनीहरूले कक्षा 12 को परीक्षा अन्यलमा परेको, सामुदायिक विद्यालयमा भर्ना रोकिएको, एसईको कपी जाँच विषय अन्यलमा परेको छिट्टै समस्या समाधान हुनुपर्नेमा जोड दिए।
कुन चाहिँ सिम दिनु केटाकेटीलाई? ल केटाकेटीलाई घडी देखाइदेऊ त।
प्रतिपक्षी नेकपा माओवादी केन्द्रले आजको कार्यसूचीमा शिक्षकका माग सम्बोधनका लागि
कहाँ छ तिमी? त्यो मम्मीको के कसो सिम चाहिँ लग्यो?
जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव नराखेकोमा आपत्ति जनाएको छ।
बाबाकै सिम छ। अनि फेरि आएर मैले भनेको सोधेको पनि थिएँ त्यति बेला।
प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले राखेका प्रस्ताव छलफलका लागि रुलिङ गर्न सभामुखसँग माग गरे।
अब भाइ आएर रिसाउँछ है, अब रिसाएर हुन्छ भनेर मैले त भने हो, ल्याऊ म त्यो गरेर म लगाइदिन्छु पनि भनेको।
महत्त्वको प्रस्ताव सोमबार मात्रै दर्ता गराएका थिए र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजीत पन्त शिक्षक महासङ्घ निरन्तर वार्तामा रहेकाले उपस्थित हुन नसक्ने जानकारी सत्तारूढ दललाई गराइएको थियो।
अब आएर भाइ यहाँ भएको भाइहरूलाई हप्काउँछ अरे, त्यसरी त हुँदैन नि।
प्रतिपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदले समेत सदनमा शिक्षा मन्त्रीको जवाफ खोजेका हुन्।
मसँग कुरा गर्नु पऱ्यो नि त, होइन भनेर मैले त्यो सुनेँ, तर मलाई मन परेन है त्यो चाहिँ, किन मैले त तिमीले भनेर गरेको काम हो होइन।
माओवादीका सांसद रेखा शर्माले प्रधानमन्त्रीले नै खिसीचिउरीको भाषा बोलेर परिस्थितिलाई भड्काएको टिप्पणी गरिन्।
त्यो भइसकेपछि यहाँ मसँग आएर कुरा गरेको भए त मैले त्यो सिम चाहिँ छुटेको छ भने त म दिइहाल्थेँ, त्यो राखेर मलाई के हुन्छ,
विषयको गम्भीर्यतालाई हेरेर समयमा नै अर्थपूर्ण संवाद गर्नुको साटो देशलाई कार्यकारी प्रमुखबाट खिसीचिउरीको भाषा बोल्ने काम भयो।
भाइहरूसँग कुरा होइन नि त त्यो।
परिस्थिति सम्हाल्ने भन्दा पनि भड्काउने काम सरकारबाट भयो, उनले भनिन्।
के त भनेको झोलामा हाल्देऊ न, 50 देऊ न, 50, 450 ल, 450
पटक पटक सहमति कार्यान्वयन गर्नुको साटो सरकारले उल्टै शिक्षकलाई दमन गरेको आरोप उनले लगाइन्।
झोलामा हाल्देऊ न।
सरकार रमिते भएर बस्न नहुने उनको भनाइ छ। शिक्षक आन्दोलनकै क्रममा पत्रकार सबिना भण्डारी पनि सख्त घाइते भएका छन्। घाइते भएकी सबिना शिक्षक आन्दोलनकै क्रममा घाइते एक महिला पत्रकार पनि सख्त घाइते भएकी छिन्।
ल भाइ ल,
घाइते भएकी सबिना कार्कीलाई उपचारका लागि तिलगङ्गा अस्पतालमा भर्ना गरिएको छ। यो भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। सत्तारूढ नेकपा एमालेका सांसद ठाकुर गैरेले भने शिक्षक आन्दोलनलाई सत्ता ढाल्न अस्त्र बनाउन खोजेको टिप्पणी गरे।
अवश्य छैन हौ यहाँ चौधरीकोमा कि त शिव भट्टराईकोमा, कुशल दाइकोमा पनि पाउँदैन।
उनले प्रतिपक्षी लक्षित गर्दै सरकार ढालेर प्रधानमन्त्री बन्ने असफल प्रयास गरेको आरोप लगाए। पेसागत संवेदनशील शिक्षकहरूलाई सत्ता ढाल्ने अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने, सरकार ढाल्ने र त्यसबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न बन्द हुनुपर्छ उनले भने। त्यसो भए मात्र प्रतिपक्षीका माननीयले राखेको जरुरी सार्वजनिक महत्त्व प्रस्तावको अर्थ हुनेछ। उनले शिक्षक महासङ्घका नेता बैठकबाट बाहिर आएपछि समस्या जहीँ रहने किन भइराखेको छ भनी प्रश्न गरे। बैठकमा एक कुरा गर्ने र सडकमा अर्को कुरा गर्नाले खोजेजस्तो विषय नपाइएको उनको भनाइ छ। गैरेले एकैपटक माग सम्बोधन गर्ने व्यवस्था नरहेको शिक्षक महासङ्घलाई पनि जानकारी भएको बताए। प्रतिपक्षी दलका सांसदहरूले शान्तिपूर्ण शिक्षक आन्दोलनलाई वैशाख 14 गते दमन गरेकोमा आपत्ति जनाए। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले विगतका सम्झौता कार्यान्वयन गर्न माग गर्दा प्रधानमन्त्रीले नै शिक्षक आन्दोलनमा घुसपेट गराएको समेत आरोप लगाए। कार्यान्वयनको कुरो त परै जाओस्, सम्झौता कार्यान्वयनका लागि आवाज उठाउँदा आन्दोलनलाई खिसिट्युरी गर्ने, होच्याउने, घुसपेट गराउने, आन्दोलनलाई कमजोर बनाउनका लागि सरकार र सरकारसँग जोडिएका दलका कार्यकर्तालाई लगाउने लगायतका निचका स्तरका कार्य प्रधानमन्त्रीबाट भइरहेको छ। यो खेदजनक कार्य हो, चौधरीले भने। उनले शिक्षकका माग पुरा नभए बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला भन्ने चेतावनी समेत दिए। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला शासकहरू भागेको कुरा सुन्नुभएको होला नि, उनले भने। एमालेका सांसद दामोदर पौडेल बैरागीले भने विपक्षी दलका नेताले नै शिक्षक आन्दोलन भड्काएको आरोप लगाए। उनले प्रधानमन्त्रीको तरिका राम्रो नदेखिएकाले टिप्पणी गरे। उकासिएको पनि देखियो, उकासिएको पनि देखियो, त्यति मात्र देखिएन। सभामुख महोदय, हिजो त पूर्व प्रधानमन्त्रीको फोटो पनि देखियो। यसले के देखाउँछ भने यहाँ चर्का चर्का कुरा गर्ने, त्यहाँ गएर उकास्ने गरिएको देखियो, उनले भने। सोमबार पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले शिक्षक आन्दोलनमा सडक पुगेर ऐक्यबद्धता जनाएका थिए। शिक्षक आन्दोलन भड्काउने खोज्ने के हो छर्लङ्ग, शिक्षकका मागलाई अन्त मोड्ने, माग पुरा नगर्ने के हो, नअपनाएको भए ठुलो दुर्घटना गराउन खोजेको देखिएको उनको दाबी छ। उता माओवादीका सांसद महेन्द्रबहादुर शाहीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरे। शिक्षक, चिकित्सक, लघुवित्त पीडित लगायत आन्दोलनमा रहेको र सरकार रमिते भएर हेरिरहेको उनको आरोप हो। देश अस्तव्यस्त छ, सेवाग्राही प्रभावित ढङ्गबाट हुन नसकेको उनले बताए। सरकार रमिते भएर बसेको छ। सरकार आफ्नो असक्षमता लुकाउन दोष प्रतिपक्षीमाथि यो परिरहेको छ। उनले भने कि त यो सरकारले यी सबै माग पुरा गरिसक्नुपर्छ, होइन भने सरकारले तत्काल राजीनामा दिनुपर्छ। नैतिक हिसाबले सरकारमा बसिरहने नैतिकता हो सरकारले गुमाएको छ। धोका दिएका कारण शिक्षक आन्दोलनमा विद्यार्थी विद्यालय फर्काऊ। सत्तारूढ दलका सांसदहरूले शिक्षकका जायज माग छिट्टै पुरा गर्ने सरकारको ध्यानाकर्षण गराए। उनीहरूले विगतमा पटक पटक भएका सम्झौता कार्यान्वयन नगरी धोका दिएको आन्दोलनमा भएको टिप्पणी पनि गरे। काङ्ग्रेसकी सचेतक सुशीला थिङले शिक्षकमाथि पानीको फोरा लाठीचार्ज गर्नु राम्रो काम नभएको उनले बताइन्। उनले विगतमा धोका दिएका कारणले नै शिक्षक आन्दोलनमा उत्रिनु परेको बताएकी छन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकलाई धोका दिएका कारणले उनीहरू आन्दोलनमा आएका थिए। कुनै शिक्षकलाई 75 सालमा 55 वर्षको उमेरमा स्थायी गरेको थियो भने 20 वर्ष अवधि नपुगेकाले पेन्सन हुँदैन भनेकाले शिक्षक आन्दोलनमा आउनु परेको उनले बताइन्। उमेर छँदा शिक्षक सेवा आयोगले विज्ञापन नखुलाएको, बाल विकास शिक्षकलाई शोषण गरिएको लगायतका कारणले शिक्षक आन्दोलनमा आएको उनको भनाइ छ। पटक पटक गरिएको सहमति कार्यान्वयन गर्न उनले आग्रह गरिन्। शिक्षकलाई पनि ऐन नलिई नफर्कने बाल हट नगर्न उनको आग्रह छ। काङ्ग्रेसकै सांसद रामहरि खतिवड़ाले शिक्षकलाई तुरन्त विद्यालय फर्काउने वातावरण बनाउन आग्रह गरे। उनले शिक्षक काङ्ग्रेस, एमाले, माओवादीका मात्र नभएर सबैको भएको बताए। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले शिक्षा मन्त्री र शिक्षक महासङ्घ निरन्तर वार्तामा रहेको भन्दै शिक्षकका मागप्रति सरकार अनुदान नभएको धारणा राखे। अधिकांश सांसदले शिक्षकलाई सहमति मार्फत फर्काउन आग्रह गरेका थिए। 15 तोला सुन चोरी। झापाको बिर्तामोड नगरपालिका 4 हिमशिखर टोलमा सोमबार साँझ लाखौँ रुपियाँको सुन चोरी भएको छ। कमला कार्कीको घरबाट करिब 15 तोला बराबरको सुनका विभिन्न गरगहना र रङ्ग चोरी भएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। प्रहरीका अनुसार करिब 29 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। दक्षिण कोरिया पठाइन्छु भन्दै ठगी गर्ने वैदेशिक रोजगारीका आकर्षण तलबको प्रलोभनमा पारी दक्षिण कोरिया पठाइन्छु भन्दै रकम ठगी गर्ने एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 मोरङ कानेपोखरी गाउँपालिका 2 घर भएकी 51 वर्षीय मुना कार्की रहेकी छन्। मुनाले दक्षिण कोरिया पठाइन्छु भन्दै एकजनाबाट 3,40,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरी परेको थियो। सोही उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 12बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। धरानबाट चोरिएका बस विराटनगरमा फेला। सामान्यतया चोरीका घटना हामी सबैले सुनेकै छौँ। घर, पसल, साइकल, मोटरसाइकल आदि चोरी भएको सुन्दै आए पनि धरानमा भने बसै चोरी भएको छ।
धरानबाट चोरी भएको बस विराटनगर ल्याएर पाटपूर्जा निकालेर बेच्न ठिक्क पारेको अवस्थामा प्रहरीले उक्त बस फेला पारेको हो। धरान उपमहानगरपालिका 8 दुर्गा पथ स्थित ग्यारेजबाट प्रदेश 1020001 ख 9749 नम्बरको बस हराएको थियो। मङ्गलबार दिउँसो विराटनगर महानगरपालिका 12मा अव्यवस्थित मङ्गलबारेमा बस भेटिएको हो। शुक्रबार राति धरानबाट बस हराएको प्रहरीले जनाएको छ। बसका पाटपूर्जा भने विराटनगर 6 स्थित गीतादेवी शाहको कबाडी गोदाममा फेला परेको छ। सिसाको माथिल्लो भागमा सिंहदेवी यातायात र तल्लो भागमा याक्थुङ यातायात लेखिएको छ। धरानबाट चोरी भएको बस पूर्व पश्चिम महेन्द्र राजमार्ग पर्ने खुर्सानीसम्म पुगेको सीसीटीभी फुटेज क्यामेरामा देखिएको प्रहरीले जनाएको छ। बस कसले चोरी गरेर विराटनगर ल्याएको थियो भनी खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बेवारिसी अवस्थामा बस देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको धनकौल गाउँपालिकाको कृषि बाटो निर्माणका क्रममा भ्रष्टाचार भएको आरोप लगाउँदै प्रमुख प्रशासकीय अधिकृतसहित 9 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। कृषि बाटो निर्माण कार्यमा प्राविधिक लागत अनुमान विपरीत गएर अनियमितता गरेको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद शाह, इन्जिनियर उपेन्द्र प्रसाद शाह, सहायक पाँचौँ मोहम्मद रफिक, सब इन्जिनियर शशिरञ्जन कुमार सिंह विरुद्ध रु 7,79,205 बराबरको बिगो माग दाबी गर्दै अदालतमा मुद्दा दायर गरिएको हो। आयोगद्वारा धनकौल गाउँपालिका लेखापाल अभय कुमार शाह, उपभोक्ता समितिका अध्यक्ष बोपेन्द्र राय, सचिव इन्द्रजित शाह, कोषाध्यक्ष सुर्तिया कुमारी, वार्ड नम्बर 6 का वार्डाध्यक्ष श्यामबाबु शाह विरुद्ध पनि समान बिगो माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। ब्याङ्किङ कसुर मुद्दामा दुईजना फरार प्रतिवादीलाई आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महालक्ष्मी नगरपालिका 5 घर भएकी 33 वर्षीय नेहा अधिकारी र काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने गोर्खा गोर्खा नगरपालिका 4 पोखरी थोक घर भएकी 41 वर्षीय सबिना शाक्य रहेका छन्। जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत ललितपुरबाट उक्त मुद्दामा पक्राउ अनुमति जारी भई फरार रहेकी नेहालाई ललितपुर महालक्ष्मी नगरपालिका 5बाट र जिल्ला अदालत काठमाडौँबाट उक्त मुद्दामा पक्राउ अनुमति जारी भई फरार रहेकी सबिनालाई काठमाडौँ महानगरपालिका 28 दिल्ली बजारबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउमध्ये नेहालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर र सबिनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ। त्यस्तै ठगी मुद्दामा फरार प्रतिवादी काठमाडौँ 6 बौद्ध बस्ने काभ्रे चौरी देउराली गाउँपालिका 5 घर भएका 41 वर्षीय दिनेश गौतमलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत काठमाडौँबाट 2081 फागुन 1 गते ठगी मुद्दामा पक्राउ अनुमति जारी भई फरार रहेका
म पनि भन्नु
उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला परिषद कार्यालय काठमाडौँ पठाएको छ। हामीसँग अन्य समाचार पनि बाँकी रहेका छन्। त्यस सम्बन्धी अर्को झापाको समाचार रहेको छ। झापामा शिक्षकहरूले मङ्गलबार विरोध र्याली निकालेका छन्। विभिन्न पालिका केन्द्रित आन्दोलनमा शिक्षक सरिक भएका हुन्। बिर्तामोड र कन्काई नगरपालिका शिक्षकले विरोध प्रदर्शन गरेका छन्। यता झापाको शिवताक्षी नगरपालिकाको झिलझिलियामा रहेको झिलझिलिया माध्यमिक विद्यालयमा पनि शिक्षकहरूले विरोध र आन्दोलन र्याली सम्पन्न गरेका छन्।
पत्रिका बाँड्नु,
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत शिवताक्षी नगरपालिका वार्ड नम्बर 8 झिलझिलिया माध्यमिक विद्यालयमा शिवताक्षी क्षेत्रका सबै शिक्षक शिक्षिकाहरूको उपस्थिति भएको थियो।
पत्रिका बाँड्नुहुन्छ होइन, यस्तो छैन,
शिक्षकहरूले विभिन्न सामाजिक सञ्जालहरूमा भिडियोहरू सार्वजनिक गरेका छन्।
होइन यस्तै हो क्या,
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नगरपालिका जाने बाटो मुख्य गेटबाट ब्यानर र विभिन्न नारा अङ्कित प्लेकार्डसहित दर्जनौँ शिक्षकहरू जम्मा भएका छन्।
सजिलो छ होइन।
नेपाल शिक्षक महासङ्घ कन्काई नगर समितिका सह-अध्यक्ष हेमन्त कुमार नेपालको नेतृत्वमा र्याली निकालिएको थियो। शिक्षकहरूले शिक्षक एकता जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, शिक्षक कुट्न पाइँदैन, विद्यालय शिक्षा ऐन जारी गर भन्दै चाँडोभन्दा चाँडो
एकछिन बल यस्तो गर त गरिहाल्दैन, गोली हाल्दैछ भन्नु।
विद्यालयमा पठन पाठन गर्न अनुरोध गरेका छ। चुलाचुली गाउँपालिका र इलाम नगरपालिकाले पनि एकै दिन अघि नै पठन पाठन सुरु गर्न आग्रह गरेका थिए।
टोली जाँदा के हो? टोली जाँदा त के हुन्छ?
चुलाचुली गाउँपालिकाले 16 गतेबाटै पठन पाठन सुरु गर्न आग्रह गरेको थियो भने अन्य पालिकाले 17 गतेबाट पठन पाठन सुरु गर्ने आदेश दिएका छन्।
फाक्पोथुम गाउँपालिकाले शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालय बन्द हुँदा बालबालिकाको पठनपाठन मात्र होइन, उनीहरूमा मनोवैज्ञानिक असर पर्ने समेत भएको हुँदा बालबालिकाको पढ्न पाउने अधिकारको सम्मान गर्दै आफ्नो कर्तव्य निर्वाह गर्न शिक्षकहरूलाई अनुरोध गरेका छन्।
भाइ ट्राई गर्नु, यो खोल्नु त ल। हल्कीले अन्त त्यो त चेन्जै हुन्छ नि। के छ यो खोल्नु त ल, के छ
त्यो लिरिक लिरिक गरेको नबनाएर
के छ
गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै त सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कमजोर रहेको अवस्थामा लामो समयसम्म विद्यालय बन्द रहँदा
संसार विचित्र छ।
त्यति चाहिँ बुझ्नु पर्यो।
आगामी दिनमा झन कमजोर रहने हुँदा
बा एउटा भारू सिम पाउने
भारू सिम कस्तो भारू सिम
वैशाख 17 गतेबाट विद्यालय सञ्चालन गर्न अनुरोध गरेको छ। त्यस्तै माङसेबुङ गाउँपालिकाले पनि बालबालिकाको
होइन, के अरे
होइन? भारू सिम छैन
मनोवैज्ञानिक असर पर्ने र गुणस्तर झन बिग्रने भएको हुँदा
भारू सिम भनेको के हो?
सिम
भर्ना अभियान सञ्चालन गर्न र पठनपाठन नियमित गर्न आग्रह गर्दै पालिका अध्यक्ष हेमन्त राईले विज्ञप्ति जारी
सर, भन्दिनँ यार। भारू सिम चाहिँ सिम
पैसा
गरेका छन्। माही नगरपालिकाले
सिम सिम
इन्डियाको सिम कहाँबाट हुने इन्डियाको?
पनि वैशाख 17 गतेबाट भर्ना अभियान र नियमित पठन पाठन सञ्चालन गर्न पालिका
हुनसक्छ नि त। कहीँ भएर यसको त्यहाँबाट लाने गरेर मलाई।
के जान आँटेको अहिले?
प्रमुख खम्बा सिंह लिम्बूले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख छ।
म अहिले अलिक भ्याइँदैन होला नि, बिहान जानुपर्ने हो, आइतबार फर्किहाल्छ।
यता इलाम नगरपालिकाले शैक्षिक कार्यक्रमलाई अगाडि बढाउन आग्रह गरेको छ।
आइतबार कहाँ हो जाने?
नगर प्रमुख केदार थापाले विज्ञप्ति जारी गर्दै आन्दोलनका कारण समग्रमा देशका विद्यालयहरूमा शैक्षिक सत्र
लिङ्गी र कमन लिङ्गी 5।
तपाईँ आफै जानु आँटेको?
2082 को भर्ना, कक्षा सञ्चालन तथा परीक्षा लगायतका गतिविधिहरू
अनि को दिदीहरू जाने भन्नु भएन?
दिदीहरूले हिजो गए, मराउमा जानुपर्ने भयो, कोल्चन घरमा जाने अरे, जानु पाएन।
प्रभावित भएको र समयमा विद्यालयमा विद्यार्थी भर्ना नभएका कारण विद्यार्थीहरूको मनोविज्ञानमा समेत असर परिरहेको साथै
ए आफै जाने अब?
म आइतबार आइहाल्छु।
अभिभावकहरू सचेत, गम्भीर र संवेदनशील भएको विद्यमान अवस्था र शिक्षा ऐन मार्फत शिक्षकहरूको माग पूरा गर्ने सन्दर्भमा वार्ता भइरहेकाले विद्यार्थीहरू भर्ना र परीक्षालाई कति पनि असर नहुने गरी विद्यालयको वार्षिक शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाउन आग्रह गरेको छ।
झर्नु चाहिँ भएन भएन, केटाकेटी त त्यो छुने नै होइन त्यो त छुनु मिल्दैन अब त, फुटेको हो।
जिल्लामा केही सामुदायिक विद्यालयमा भने विद्यार्थी भर्ना र किताब वितरण भइरहेको छ।
नोट 9
विगतका सरकार र महासङ्घबीच भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने शिक्षकहरूको माग रहेको छ। शिक्षक आन्दोलनका कारण विद्यार्थी भर्ना अभियान, एससी परीक्षा, उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा प्रभावित बनेको छ। यसै गरी अर्को अन्तिम समाचार दिनेछु। 36 लाख ठगी आरोपमा पूर्व हवलदार पक्राउ शिक्षकको काठमाडौँको समाचार रहेको छ। यासा गुम्बा व्यापारमा लगानी गर्ने बहानामा ठगी गर्ने पूर्व प्रहरी उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जाजरकोटको नलगाड 7 दिल्ली घर भएका 41 वर्षीय दिपेन्द्र सिंह रहेका छन्।
भोलि हाल्दिनँ हुँदैन होला है, भोलि हाल्दिनँ। होइन म माग्छु अनि भोलि खानु।
उनी नेपाल प्रहरीका पूर्व हवलदार हुन्। सामाजिक सञ्जालबाट चिनजान भएका एकजनासँग यासा गुम्बा किनबेच गर्ने व्यवसायमा लगानी बढाउने नाममा उनले 36 लाख लिएर फरार भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसीले बताए।
होइन होइन, मसँग अनलाइन छैन नि त, क्यासमा पनि छ। होइन यहाँ सुन्नु न, म भन्दैछु
उनी ठमेलस्थित दोहोरी साथबाट पक्राउ परेका हुन्।
यसमा पनि हाल कि अलिक फोन पे गर्नु।
उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा 30 लाख बराबरको ब्याङ्किङ कसुरको जाहेरी दर्ता भएको भेटिएको छ।
यो त्यो 1800 वाला चाहिँ ल्याइदिनँ मैले, किनभने म भन्दैछु कच्चा छ क्या त्यो, फिट्दै भरे के के पर्ला कि जस्तो लाग्यो मलाई।
बाँकेमा पनि प्रहरी भर्ना गराउँछु भनेर उनले 10 लाख रुपियाँ ठगेको जाहेरी दर्ता हुन आएको भेटिएको छ।
यो 2000को हो, 200 फुटेको छ,
सेनामा भर्ती गराउँछु भनेर 4 लाख लिएको आरोपमा एकजना पीडितले इलाका प्रहरी कार्यालय
जम्मा कति हाल्नु पर्यो?
2200 रुपियाँ
कोहलपुरमा उजुरी दिएको अपराध रेकर्ड स्टिममा फेला परेको एसपी रिजालको भनाइ छ। हवस् त, हामीसँग विभिन्न खबरहरू फेरि भोलि बिहान सबै बिहानी पखमा जानकारी दिने बाचा गर्दै अबको यो केही समय सुखानी सन्देशका मुख्य मुख्य खबरका शीर्षकहरू।
चल्छ होइन, राम्रो फेरेको छु।
आन्दोलनको दमनमा सरकार, लगानी सम्मेलनको उद्घाटन प्रमले गर्ने, निजी मेडिकल कलेजको शर्त पुरा गर्दै सरकार।
त्यो मैले भने नि अघि, त्यो चाहिँ अलिक कच्चा थियो क्या, तपाईँलाई अहिले स्मुथ लाग्यो कि लागेन चलाउँदा? यो स्मुथबाट पनि हो क्या। तर अब झऱ्यो फुट्यो भने चाहिँ फेरि थिचियो भने चाहिँ ओइली जस्तो
कोशीमा चुलिँदै असन्तुष्टि, शिक्षकमाथिको आक्रमण निन्दनीय, कोशी प्रदेशको आम्दानी बढ्यो, 4 प्रतिभा पुरस्कृत।
त्यो त यता फेरि यसले उठाउँछ नि त,
धनी र गरिब दुवैको स्कुल एउटै हुनुपर्छ, विपदको सामना, कत्रो हुन्छ हाम्रो पेट कति खाने। शिक्षक आन्दोलनप्रति सरकार गम्भीर बन्नुपर्छ। वर्षासँगै परेको चट्याङले 5 जिल्लामा क्षति।
छ होइन, नझर्नु पनि सक्छ, जानु पनि सक्छ, नजानु पनि सक्छ।
हरियो चियापत्तीको मूल्यमा आलटाल। दुर्गा प्रसाईले ब्याङ्कलाई अरबौं तिर्न बाँकी। बाढीको जोखिम रोक्न झापामा बाँध निर्माण।
2100 हालिदिनु न।
जनसाङ्गीतिक अभियानमा माओवादी। नेपालमा 35,000 बढी विद्यालय सञ्चालनमा।
ल
अपाङ्गता भएकालाई व्हिल चेयर।
भाउजू,
राजावादीले दिए एकताको सन्देश। ओली प्रतिष्ठानद्वारा विभिन्न 4 पुरस्कार समर्पण।
लिम्बू गएको छ नि भाउजू, आइपुगेको छैन, दमकमै छ।
हवस् त, आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। कहाँबाट हेर्दै हुन्छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला। समाचार बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटको यो बसाइबाट म कार्यक्रम प्रस्तुता नारायण शिवगति यतिमै बिदा हुन चाहन्छु।
मात्रै जाँदै बेलुका मात्रै लिएर आउँछ क्या।
तपाईँहरूको समय शुभ रहोस्।
म तपाईँलाई छिटो आइपुग्यो भने।